यदि तपाईहरू पनि कुनै सरकारी सेवा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईहरूका लागि सहयोगी बन्ने हामीले अपेक्षा लिएका छौं। निजामती सेवाको शाखा अधिकृत, नायब सुब्बा वा खरिदार, सुरक्षा निकाय तथा संस्थानहरूको कुनै पनि पदको तयारीका लागि आधारशिला मानिने जीके आईक्यू तयारीका लागि तपाईहरूसँग हातेमालो गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो प्रयाससँगै तपाईहरूको सुझाव, सल्लाह तथा आवश्यक सहयोगको अपेक्षा राखेका छौं। भनिन्छ, पुस्तकालयमा 24 घण्टा बस्दैमा लोकसेवा पास भइँदैन, बरु दिनमा 10वटा मात्रै भरपर्दो माध्यमबाट निरन्तर जानकारी संकलन गर्दा त्यो निकै प्रभावकारी हुन्छ। यथार्थ तरिका बिना एकहोरो रटेको ज्ञानभन्दा विभिन्न व्यक्तिहरू र माध्यमहरूमा छलफल गर्दा त्यो हाम्रो मानसपटलमा लामो समयसम्म रहन सक्छ। त्यसैले आउँ तपाई हामी सबै मिली नियमित रूपमा थोरै तर निरन्तर आफूलाई जीके आईक्यूका विषयवस्तुमा अभ्यासरत गराउँदै जाउँ र हरेक दिन गन्तव्यको नजिक हुँदै जाउँ।
त्यसैगरी जासम्मा हिमाललाई पासाङ चुलीको नामले चिनिन्छ, सार्जे हिमाललाई शान्ति शिखरको नामले चिनिन्छ, सुमेरु पर्वतलाई हिउँ नपर्ने हिमालको नामले पनि चिनिन्छ। त्यसै गरी अमादबलमलाई टेक्निकल माउन्टेन लेडिज पिकको नामले पनि चिनिन्छ साथीहरू। त्यसै गरी श्रीअन्तुलाई दिपेन्द्र शिखर, सैलुङ दोलाहा महाभारत पर्वत अग्लो शिखर र कैलालीको गारवालाई चुरे चाहिँ यो चुरे पर्वतको सबैभन्दा अग्लो शिखरको नामले पनि चिनिन्छ साथीहरू। त्यसै गरी नेपालको माटोको किसिमहरूको बारेमा पनि तपाईँले सामान्य कुरा जानकारी कुन माटोमा कस्तो बोडी बिरुवा लगाइन्छ, कस्तो बालीहरू चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि यो निकै महत्त्वपूर्ण छ। र तराई, पहाड र हिमालमा कति किसिमका माटोका प्रकारहरू, कति किसिमका माटोहरू पाइन्छ र माटोको बनावटको किसिम कसरी बन्छ र त्यहाँ चाहिँ के के उत्पादन हुन्छ भन्ने कुरा पनि प्रधान कुरा हो। र नेपालको माटो, नेपालमा कति प्रकारका माटोहरू पाइन्छ भने 5 प्रकारका माटो पाइन्छ साथीहरू। र पाँगो माटो सबैभन्दा तराई प्रदेशबाट जाउँ हामी, तराई, पहाड र हिमाल, त्यसै गरी जाउँ। सर्वप्रथम तराई प्रदेशमा पाइने माटोहरू रहेछ। माटोहरूको विशेषता के के छ त? तराई यो पाँगो माटोको विशेषता, सर्वप्रथम पाँगो माटोको विशेषता भनेको तराई प्रदेश र बेसीमा पाइने नदीले थुपारेको माटो, बालुवा, झारपात अथवा कङ्कड कुहिएर बनेको बालुवा र चिम्टे माटोको मात्रा बराबर जस्तो देखिने र चुन, फस्फोरस र पोटास जस्ता चाहिँ केमिकलहरू, पदार्थहरू चाहिँ मिलेर बनेको ले यो खेतीयोग्य माटोको रूपमा पनि चिनिन्छ। र यसमा धान, सनपाट, सुर्ती, तेलहन, उखु आदि उपयुक्त तराईमा हुने भनेकै धान, सनपाट, सुर्ती, तेलहन चाहिँ उखु त हो, यही नै सबैभन्दा धेरै हुने गर्दछ। र बलौटे पत्थरिलो माटो रहेको छ। यो भनेको भाबर जब चाहिँ तराईको समथर भूमिबाट चाहिँ हामी उत्तरतर्फ लाग्दै गर्दा पहाडहरू उठेको हुन्छ, त्यो क्षेत्रलाई भाबर प्रदेश, चुरे प्रदेश र भित्री मधेसको रूपले पनि चिनिन्छ। जुन चाहिँ पहाडहरू उठ्न सुरु गर्छ त्यहाँ चाहिँ पहाड एउटा चुरे पहाड हो त्यो भनेको। त्यसको चाहिँ फेरि अझ पूर्वतिर के अरे उत्तरतिर हामी माथि सर्दै जाँदा त्यहाँ चाहिँ बिचमा चाहिँ महाभारत बिच, महाभारत चाहिँ चुरे आउँछ, चुरेभन्दा बिचमा चाहिँ समथर भूभागहरू चाहिँ भेटिन्छ, त्योभन्दा उत्तरी भागमा महाभारत पर्वत भेटिन्छ। फेरि त्यो बिचको पेरिफेरी हो जुन चाहिँ चुरे पर्वत र त्यो बिचको पेरिफेरी भएको समथर भूभागमा चाहिँ भाबर प्रदेश भन्छ त्यसलाई, चुरे प्रदेश र भित्री मधेसमा पाइने बलौटे पथरिलो माटो चाहिँ त्यो क्षेत्रमा पाइन्छ। र पानी नअट्ने र उर्वरा शक्ति निकै कम हुने गर्दछ। कृषिका लागि तल्लो स्तरको मानिने साल, सिसौ जस्ता रुखहरूको उपयुक्त हुने ठाउँ हो यो भनेको र अधिकांश भाग वन जङ्गलले ढाकेको हुन्छ साथीहरू। अब रातो फुस्रो माटो हामी पहाडतिर सर्दैछौँ मासतिर उत्तरतर्फ। महाभारत पर्वत, रातो फुस्रो माटो चाहिँ महाभारत पर्वत, त्यसै गरी भिरहरूमा टुक्रिएका चट्टानहरू, झारपात कुहिएर बन्ने माटो छ। जसको रङ रातो, फुस्रो र पहेँलो पनि हुने गर्दछ। अम्लीय खनिज र तत्त्वहरू पाइने र फलफुल, चिया, आलु, मकै, कोदो जस्ता फलफुलहरूको उपयुक्त उत्पादन हुने गर्दछ।
त्यसै गरी तलैया माटो जहाँ चाहिँ उपत्यकाहरू खाल्टाखुल्टीहरूमा ठुल्ठुला उपत्यका जस्तै दाङ, काठमाडौँ होइन, चाहिँ त्रियुगा यस्ता उपत्यकाहरूमा बनेको माटो तलैया माटो जुन चाहिँ सुकेर बनेको माटो छ, जसलाई प्रशस्त झारपातहरू कुहिएर बनेको माटो छ, जैविक पदार्थ प्रशस्त हुने, त्यसै कृषिका लागि निकै उपयुक्त मानिने धान, गहुँ, सागपात, बाली नालीहरू एकदमै उपयुक्त तरिकाले उत्पादन हुने चाहिँ माटो तलैया माटो हो। र हिमाली माटो भनेको हिमनदीहरूले थुपारेको बालुवा, माटो, पत्थर आदि रहेको हुन्छ भने यहाँ भित्री र उच्च हिमाली क्षेत्रमा पाइन्छ, जस्तै यहाँ चाहिँ जौ, मकै, जौ, गहुँ, फापर आदि खेतीहरू धेरै नै हुने गर्दछ र हावापानी धेरै अत्यन्तै चिसो हुने गर्दछ। माटो सम्बन्धी एकदम महत्त्वपूर्ण जानकारीहरू। 1 सेन्टिमिटर माटो बन्नका लागि कम्तीमा पनि 400 वर्ष लाग्छ साथी हो, 1 सेन्टिमिटर। र सबैभन्दा उब्जनी धेरै उब्जनी हुने माटो भनेको पाँगो र तलैया माटो रहेको छ। र बदाम, मकै, कोदो, आलुका लागि उपयुक्त रातो फुस्रो माटो हो भने काठमाडौँ उपत्यकामा तलैया माटो पाइन्छ। र नेपालबाट वार्षिक कति माटो कटान भएर देखि 1200 मिटरसम्म रहेको छ। अर्ध उष्ण र उपोष्ण हावापानी भनिने ग्रीष्मयाममा यसको तापक्रम भनेको गर्मी महिनामा 38 डिग्रीदेखि 42 मिटर डिग्रीसम्म, शीतकालीन तापक्रममा 15 डिग्रीदेखि 5 डिग्रीसम्म झर्ने र सबैभन्दा बढी वर्षा हुने र हावापानी भएको उष्ण हावापानी हो। र न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी 1201देखि 2100 मिटरसम्म र ग्रीष्म याममा न्यानो भए पनि शिशिरमा ठन्डा हुने, ग्रीष्मयाममा तापक्रम 24 डिग्रीदेखि 31 डिग्रीसम्म रहने र शीतकालीनका तापक्रम भनेको 0 डिग्रीमा झर्ने रहेको छ। ठन्डा समशीतोष्ण हावापानी उन्या ठलेटु भनेर याद गर्दा पनि हुन्छ तपाईँहरूले। 2100 मिटरदेखि 3350 मिटरसम्म र ग्रीष्मयाममा केही न्यानो भए पनि शिशिरमा चाहिँ निकै ठन्डा हुने र यसको तापक्रम भनेको 15 देखि 20 डिग्री। यसमा तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई टेबलमा सर्लक्कै बुझाउने तरिकाले म तपाईँहरूलाई लिएर आउँछु साथी हो। उन्या ठलेटु भनेर याद गर्दा पनि हुन्छ, तपाईँहरूले सहिलो हुन्छ याद गर्नु। र यहाँ के कुरा म तपाईँहरूलाई अब भन्न गइरहेको छु भने तराई प्रदेशमा नेपालको कति भूभागहरू ओगटेको छ भने 17% भूभाग ओगटेको छ। र नेपाल चीनभन्दा कति गुणा सानो रहेको छ भन्दा 65 गुणा सानो छ नेपाल चीनभन्दा, र नेपालभन्दा ठुलो चाहिँ 65 गुणा ठुलो छ चीन। काठमाडौँ उपत्यकाको अग्लो पहाड भनेको फुलचोकी हो। नेपाल भारत भन्दा कति गुणा ठुलो अथवा सानो छ भन्दाखेरि नेपालभन्दा ठुलो 22 गुणा र 22 गुणाभन्दा सानो नेपाल छ, भारतभन्दा सानो। र नेपालको समय ग्रिनविचको समयभन्दा कति समय चलाएको छ भन्दा 5 घन्टा 45 मिनट चलाएको छ। नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर र चौडाइ भनेको एभरेजमा औसतमा 193 र बढीमा 241 ठुलो नक्सा भएको ठाउँमा र सानो नक्सा खुम्चेको ठाउँमा चाहिँ 145 किलोमिटर रहेको छ। नेपालको सिमाना पूर्वतर्फ चाहिँ पश्चिम र दक्षिणमा भारत र उत्तरमा चीनसँग जोडिएको छ भने नेपालबीच भारतको सिमाना जोडिएको क्षेत्र भनेको दशगजा हो। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत माछापुच्छ्रे हिमाल पर्दछ। किलर माउन्टेनको उपनामले चिनिने भनेको मनास्लु हो भने नेपालबाट वार्षिक कति माटो कटान भएर बगिरहेको छ भन्दा अघि पनि मैले भनिसकेँ 1.7 मिलिमिटर चाहिँ नेपालबाट कटान भएर यो माटोहरू चाहिँ बङ्गालको खाडीतर्फ गइरहेको छ। र संसारको सबैभन्दा उचाइमा रहेको नेपालको तिलिचो ताल चाहिँ 4919 मिटर उचाइमा रहेको छ भने गोक्यो तालको गोकुताल कहिले रामसार क्षेत्रमा सूचीकृत भएको थियो भनेर भन्दा 2064 असोज 6 गते गोक्योताल रामसार सूचीमा सूचीकृत भएको थियो। त्यसै गरी नेपाल जल उत्पन्न प्रकोपको दृष्टिले विश्वको 30औं स्थानमा पर्छ भने भारत जस्तै नक्सा भएको नेपालको जिल्ला सङ्खुवासभा हो र नेपालको प्रवेशद्वार भनेर वीरगञ्जलाई चिनिन्छ भने चुरे क्षेत्रको चुरे पर्वतको श्रृङ्खलाको अर्को नाम भनेको शिवालिक भनेर पनि चुरे पर्वतलाई चिनिन्छ साथी हो। नेपालमा दोस्रो जलस्रोतको हिसाबले दोस्रो स्थानमा रहेको छ विश्वको र नेपालका प्रमुख नदीहरू कोशी, गण्डकी, कर्णालीहरू हुन् र नेपालको विश्वको कुल जल सम्पदाको हिस्सा 2.27% ओगटेको छ र सैद्धान्तिक हिसाबले नेपालका नदी नालाबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ भनेर सैद्धान्तिक हिसाबले मात्र भनेको हो र आर्थिक तथा प्राविधिक हिसाबले भने 42,000 मेगावाट उत्पादन गर्न सकिन्छ भनेर भनिएको छ। र नेपालको कुल जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ भने नेपाल सर्वप्रथम कहाँ र कहिले सगरमाथासँग सम्बन्धित केही जानकारीहरू रहेको छ। नेपाल र चीनबीच चीनको सिमानामा 27 डिग्री 59 मिनट 15 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 55 मिनट 39 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित सगरमाथा सन् 1852मा सर्वोच्च शिखरलाई चाहिँ 15 चोटिको रूपमा पनि पत्ता लगाएका र सगरमाथाको उचाइको निर्धारण गर्नमा मुख्य भूमिका भनेको तत्कालीन ब्रिटेन भारतीय नापी कार्यालयले चाहिँ सगरमाथाको उचाइ निर्धारण गरेको हो 8848 मिटर। त्यसै गरी यो भारतको देहरादुनमा रहेको नापी कार्यालयले सन् 1851 देखि 52मा चुलीहरू पत्ता लगाउने काम गरेको र नाम पनि राख्ने काम गरिएको र नेपालमा रहेको अग्लो सगरमाथालाई चाहिँ 15 चुलीको नामाकरण गरेको थियो। त्यसै गरी चुलीहरू पत्ता लगाउने र नाम राख्ने अभियानमा तत्कालीन ब्रिटिस भारतीय नापी कार्यालयमा कार्यरत कसको मुख्य भूमिका थियो भनेर भन्दा सर्वेयर राधानाथ सिकन्दर र नेपालका तेजवीर बुढाथोकीले चाहिँ यो मुख्य भूमिका खेलेका थिए। त्यसै गरी अर्को प्रश्न छ यहाँ, सर्वेयर एन्ड्रुजको सिफारिसमा सगरमाथाको नाम बेलायतको लन्डन स्थित रोयल जियोग्राफिकल सोसाइटीका सर्वेयर एभरेस्टको नामबाट माउन्टेन एभरेस्ट राखेको थियो। यो कहिले राखेको थियो माउन्टेन एभरेस्ट भनेर भन्दा सन् 1965मा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। र सगरमाथा पत्ता लगाउन अघि विश्वको सर्वोच्च शिखर कञ्चनजङ्घालाई मानिने गरिन्थ्यो र सगरमाथाको उचाइ 8848 मिटर र 29028 फिट नै भएको पुष्टि अमेरिकी अन्तरिक्षयान कोलम्बियाले पत्ता लगाएको। यो कहिले पत्ता लगायो भन्दा 1983 डिसेम्बर 2 मा पत्ता लगाएको थियो। त्यसै गरी मिचियल कर्कद्वारा, माइकल कर्क हो यो चाहिँ हैन, थर्ड पोल नामाकरण गरिएको माउन्ट एभरेस्टलाई नेपालीमा सगरमाथा नामाकरण भनेको इतिहासविद बाबुराम आचार्यले पत्ता लगाए के अरे नामाकरण गरेका हुन्। उनले 1956 विक्रम सम्वत 2013 सालमा उनले नामाकरण गरेको हुन्। माइकल कर्कले चाहिँ थर्ड पोल भनेर नामाकरण गरे। त्यसै गरी सगरमाथालाई चिनिया भाषामा चोमालङ्गा भनिन्छ भने तिब्बती भाषामा मितेगुते चामलङ्गा भनेर भनिन्छ। त्यसै गरी सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्ने पहिलो नेपाली फोटो पत्रकार पूर्णिमा श्रेष्ठ हुन्। उनले आरोहण 2075 जेठ 5 गते आरोहण गरेकी हुन् र दुईवटै कृत्रिम खुट्टाको सहायताले पनि सगरमाथा सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने 70 वर्षीय चिनिया नागरिक जिया बोयुले कहिले सगरमाथा आरोहण गरेका हुन् भनेर 2018 मे 14 को दिन आरोहण गरेका हुन्। र लाक्पा शेर्पा त्यसै गरी सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्ने पहिलो नेपाली फोटो पत्रकार भनेको पूर्णिमा श्रेष्ठ। लाक्पा शेर्पाले आफ्नै रेकर्ड तोड्दै सातौं पटक कहिले सगरमाथा आरोहण गरिन् भने 2073 जेठ 7 गते। र 9 जना निजामती कर्मचारीले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण 2068 जेठ 4 गते गरेका हुन्। 2068 जेठ 4 गते, ठ्याक्कै 10 वर्ष अगाडि। र सगरमाथा चढ्ने पहिलो नेपाली नायिका निशा अधिकारी 2070 जेठ 7 गते। सर्वोच्च शिखर सगरमाथामा 73 जना वर्षीय उमेरमा आरोहण गर्ने सगरमाथा पुग्ने वृद्ध महिला जापानका तोमिङ वाटियान्जे वाङ्बे रहेको छ। र वाटाम्बेले सगरमाथाको शिखरमा पुग्न कहिले सफल भइन् भनेर भन्दा सन् 2012 मे 29 का दिन सफल भइन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सगरमाथाको उचाइ सार्वजनिक सम्बन्धी 2077 मङ्सिर 23 गते डिसेम्बर 8 सन् 2020मा नयाँ उचाइ सार्वजनिक भएको र यसको उचाइ 8848.86 मिटर नयाँ उचाइ कायम भएको र फिटमा 2931.69 फिट देखि 1200 मिटरसम्म रहेको छ। अर्ध उष्ण र उपोष्ण हावापानी भनिने ग्रीष्मयाममा यसको तापक्रम भनेको गर्मी महिनामा 38 डिग्रीदेखि 42 मिटर डिग्रीसम्म, शीतकालीन तापक्रममा 15 डिग्रीदेखि 5 डिग्रीसम्म झर्ने र सबैभन्दा बढी वर्षा हुने र हावापानी भएको उष्ण हावापानी हो। र न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी 1201देखि 2100 मिटरसम्म र ग्रीष्म याममा न्यानो भए पनि शिशिरमा ठन्डा हुने, ग्रीष्मयाममा तापक्रम 24 डिग्रीदेखि 31 डिग्रीसम्म रहने र शीतकालीनका तापक्रम भनेको 0 डिग्रीमा झर्ने रहेको छ। ठन्डा समशीतोष्ण हावापानी उन्या ठलेटु भनेर याद गर्दा पनि हुन्छ तपाईँहरूले। 2100 मिटरदेखि 3350 मिटरसम्म र ग्रीष्मयाममा केही न्यानो भए पनि शिशिरमा चाहिँ निकै ठन्डा हुने र यसको तापक्रम भनेको 15 देखि 20 डिग्री। यसमा तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई टेबलमा सर्लक्कै बुझाउने तरिकाले म तपाईँहरूलाई लिएर आउँछु साथी हो। उन्या ठलेटु भनेर याद गर्दा पनि हुन्छ, तपाईँहरूले सहिलो हुन्छ याद गर्नु। र यहाँ के कुरा म तपाईँहरूलाई अब भन्न गइरहेको छु भने तराई प्रदेशमा नेपालको कति भूभागहरू ओगटेको छ भने 17% भूभाग ओगटेको छ। र नेपाल चीनभन्दा कति गुणा सानो रहेको छ भन्दा 65 गुणा सानो छ नेपाल चीनभन्दा र नेपालभन्दा ठुलो चाहिँ 65 गुणा ठुलो छ चीन। काठमाडौँ उपत्यकाको अग्लो पहाड भनेको फुलचोकी हो। नेपाल भारत भन्दा कति गुणा ठुलो अथवा सानो छ भन्दाखेरि नेपालभन्दा ठुलो 22 गुणा र 22 गुणाभन्दा सानो नेपाल छ, भारतभन्दा सानो। र नेपालको समय ग्रिनविचको समयभन्दा कति समय चलाएको छ भन्दा 5 घन्टा 45 मिनट चलाएको छ। नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर र चौडाइ भनेको एभरेजमा औसतमा 193 र बढीमा 241 ठुलो नक्सा भएको ठाउँमा र सानो नक्सा खुम्चेको ठाउँमा चाहिँ 145 किलोमिटर रहेको छ। नेपालको सिमाना पूर्वतर्फ चाहिँ पश्चिम र दक्षिणमा भारत र उत्तरमा चीनसँग जोडिएको छ भने नेपालबीच भारतको सिमाना जोडिएको क्षेत्र भनेको दशगजा हो। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत माछापुच्छ्रे हिमाल पर्दछ। किलर माउन्टेनको उपनामले चिनिने भनेको मनास्लु हो भने नेपालबाट वार्षिक कति माटो कटान भएर बगिरहेको छ भन्दा अघि पनि मैले भनिसकेँ 1.7 मिलिमिटर चाहिँ नेपालबाट कटान भएर यो माटोहरू चाहिँ बङ्गालको खाडीतर्फ गइरहेको छ। र संसारको सबैभन्दा उचाइमा रहेको नेपालको तिलिचो ताल चाहिँ 4919 मिटर उचाइमा रहेको छ भने गोक्यो ताल कहिले रामसार क्षेत्रमा सूचीकृत भएको थियो भनेर भन्दा 2064 असोज 6 गते गोक्यो ताल रामसार सूचीमा सूचीकृत भएको थियो। त्यसै गरी नेपाल जल उत्पन्न प्रकोपको दृष्टिले विश्वको 30औं स्थानमा पर्छ भने भारत जस्तै नक्सा भएको नेपालको जिल्ला सङ्खुवासभा हो। र नेपालको प्रवेशद्वार भनेर वीरगञ्जलाई चिनिन्छ भने चुरे क्षेत्रको चुरे पर्वतको श्रृङ्खलाको अर्को नाम भनेको शिवालिक भनेर पनि चुरे पर्वतलाई चिनिन्छ साथीहरू। नेपालमा दोस्रो जलस्रोतको हिसाबले दोस्रो स्थानमा रहेको छ विश्वको। र नेपालका प्रमुख नदीहरू कोशी, गण्डकी, कर्णालीहरू हुन्। र नेपालको विश्वको कुल जल सम्पदाको हिस्सा 2.27% ओगटेको छ। र सैद्धान्तिक हिसाबले नेपालका नदी नालाबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ भनेर सैद्धान्तिक हिसाबले मात्र भनेको हो। र आर्थिक तथा प्राविधिक हिसाबले भने 42,000 मेगावाट उत्पादन गर्न सकिन्छ भनेर भनिएको छ। र नेपालको कुल जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ भने नेपाल सर्वप्रथम कहाँ र कहिले। नमस्कार साथीहरू, आज म तपाईहरुलाई नेपालको भूगोलसँग सम्बन्धित 1000वटा महत्त्वपूर्ण र विगतमा सोधिसकेको र सोध्न सक्ने प्रश्न उत्तर लिएर उपस्थित भएको छु। र म सुरुवात गर्न चाहन्छु विश्व मानचित्रमा नेपालको अवस्थिति कस्तो छ भन्ने सन्दर्भबाट। विश्वमा हामी जुनसुकै ठाउँमा पुगेर नेपाल खोज्न सक्छौँ। नेपालको अक्षांश र देशान्तरको हिसाबले नेपाल कुन ठाउँमा छ भन्ने कुरा सजिलै पत्ता लगाउन सकिन्छ। त्यसकै लागि अक्षांश भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ नेपाल। र त्यसै गरी देशान्तरको हिसाबले 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। र नेपालको अर्को कुरा, म नेपालको सिमानाका बिन्दुहरूको बारेमा नि जानकारी दिन चाहन्छु। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा नेपालको सिमाना कहाँ कहाँसम्म फैलिएको छ भन्ने कुरा। र पूर्वमा रहेको छ ताप्लेजुङको वालाञ्चुङगोला 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म र पश्चिम बिन्दु भनेको कञ्चनजङ्घाको चाँदनी र दोधारामा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरसम्म। त्यसै गरी उत्तरी अक्षांश भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म र दक्षिणी बिन्दु भनेको झापाको लोधाबारी 26 डिग्री 22 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ साथीहरू। त्यसै गरी नेपालको आयाम, नेपाल को अवस्था कस्तो रहेको छ त भन्ने सन्दर्भमा रहेको छ यो। नेपालको आयाम, नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। 885 किलोमिटर पूर्व पश्चिम नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ। त्यसै गरी नेपालको चौडाइ भनेको न्यूनतम खुम्चिएको ठाउँमा नेपालको नक्सा अलिक सानो भएको ठाउँमा 145 किलोमिटर, त्यसै गरी अलिक नक्सा अलिक ठुलो भएको ठाउँमा भनेको 241 किलोमिटर र एभरेजमा 193 किलोमिटर रहेको छ। एभरेजमा मिलाउँदाखेरि 193 किलोमिटर एभरेजमा रहेको छ। त्यसै गरी नेपालको क्षेत्रफल भनेको यहाँनिर एउटा गल्ती गरेको छ, यहाँ टाइप गर्दाखेरि 1,47,181 वर्ग किलोमिटर हुनुपर्ने हो, यहाँ चाहिँ 101 भएको छ, 181 वर्ग किलोमिटर रहेको छ। र वर्ग माइलमा चाहिँ 56,827 वर्ग माइल रहेको छ साथी हो। त्यसै गरी सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल भनेको 2,04,917, 2,04,917 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी नेपालको जम्मा सिमाना, नेपालको सिमाना भनेको दक्षिणमा भारत र उत्तरमा चीनसँग जोडिएको सिमाना रहेको छ साथी हो। यसमा चाहिँ नेपालको सिमानामा टोटल जोडिएको लम्बाइ भनेको 2926 किलोमिटर हो साथी हो। 2926 किलोमिटर नेपालको सिमानाको लम्बाइ रहेको छ र सबैभन्दा धेरै चाहिँ नेपालको सिमाना भारतसँग जोडिएको छ, जुन चाहिँ 2690 किलोमिटर रहेको छ भने चीनसँग चाहिँ जम्मा 1236 किलोमिटर मात्रै नेपालको सिमाना जोडिएको छ।
1690 किलोमिटर टोटल नेपालको सिमाना जोडिएको छ अन्तर्राष्ट्रिय देशहरूसँग। त्यसै गरी नेपालको सिमानाहरू, उत्तरी सिमाना भनेको चीनको स्वशासित प्रान्त तिब्बतसँग रहेको छ साथी हो। त्यसै गरी पूर्वमा भारतको सिक्किम र पश्चिमी बङ्गालसँग जोडिएको छ। पूर्व हाम्रो नेपालको पूर्वी सिमाना भनेको भारतको सिक्किम र पश्चिम बङ्गालसँग छ। त्यसै गरी पश्चिमी सिमाना भनेको भारतको उत्तराखण्डसँग रहेको छ। हाम्रो पश्चिमी भाग जुन चाहिँ दार्चुला बैतडी चाहिँ भारतको उत्तराखण्डसँग जोडिएको छ भने दक्षिणी सिमाना भनेको हाम्रो दक्षिणतिरका दुई नम्बर प्रदेश भनेको अहिलेको मधेस प्रदेश चाहिँ भारतको बिहार र उत्तर प्रदेशसँग जोडिएको छ। त्यसै गरी नेपालबाट नजिक पर्ने देश अथवा ठाउँहरू भनेको समुद्रको खाडी भनेको बङ्गालको खाडी रहेको छ, सबैभन्दा नजिक हाम्रो नेपालबाट पर्ने, जुन 1127 किलोमिटर रहेको छ र माइलमा 700 माइल रहेको छ। यो धेरैचोटि सोधिएको प्रश्न हो। नेपालबाट बङ्गालको खाडी कति किलोमिटर रहेको छ? 1127 किलोमिटर रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय विमानस्थल भनेको पटना को अन्तर्राष्ट्रिय विमानस्थल जुन नेपालबाट 326 किलोमिटर टाढा रहेको छ भने बन्दरगाह भनेको कोलकाताको बन्दरगाह रहेको छ, जुन चाहिँ नेपालबाट 2900 किलोमिटर रहेको छ। र देश चाहिँ भारत रहेको छ सबैभन्दा नजिक, 10 गजा भनिन्छ, 10 गजमा रहेको छ भने चीन भनेको खास गरेर यकिन गरिएको छैन। र बङ्गलादेश भनेको 27 किलोमिटर नेपालबाट र भुटान चाहिँ नेपालबाट 32 किलोमिटर रहेको छ। त्यसै गरी सार्कका राजधानीहरू, यहाँ यसको फर्मुला पनि तपाईँहरूलाई थिडानिकाकोमा भनेर याद गर्न सक्नुहुन्छ तपाईँहरूले। नेपालबाट चाहिँ सार्कका राजधानी कति कति टाढा छन् भनेर यहाँ जानकारी मूलक यो यहाँ हेर्न सक्नुहुन्छ। थिम्पू 400 किलोमिटर रहेको छ नेपालबाट र ढाका 620 किलोमिटर रहेको छ र नयाँ दिल्ली 790 किलोमिटर, इस्लामाबाद 1380 किलोमिटर, काबुल 1710 किलोमिटर, कोलकाता कोलम्बो 2320 किलोमिटर र माले 2660 किलोमिटर रहेको छ। थिरान इकाकोमा भनेर याद गर्न सक्नुहुन्छ, नजिकबाट टाढासम्मकोमा थिरान इकाकोमा। त्यसै गरी नेपालको प्रमाणिक समय निर्धारणको सन्दर्भमा तपाईँहरूलाई यहाँ जानकारी दिन गइरहेको छु म। नेपालको प्रमाणिक समय को निर्धारण बागमती प्रदेशको दोलखा जिल्लामा अवस्थित रोवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्ने गौरीशङ्कर हिमाल, जसलाई पाथिभरा हिमालको नामले पनि चिनिन्छ र यसलाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी विक्रम सम्वत 2042 साल वैशाख 1 गते नै नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। र उक्त हिमालको उचाइ भनेको 7134 मिटर उचाइमा रहेको छ भने नेपाल भनेको ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनट चलाख रहेको छ र संसारको प्रमाणिक समय 0 डिग्री देशान्तरमा रहेको बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर सन् 1884 नोभेम्बर 1 मा निर्धारण गरिएको हो। 1884 नोभेम्बर 1 मा निर्धारण गरिएको हो र नेपाल भनेको ग्रिनविचको समयभन्दा करिब 5 घण्टा 45 मिनट चलाख रहेको छ साथी हो। जसकारण 0 डिग्री देशान्तरमा रहेको लन्डनमा दिनको 3 बजे बीबीसी लन्डनको नेपाली सेवा नेपालमा चाहिँ 5 घण्टा 45 मिनट पछाडि 8 बजेर 45 मिनटमा सुनिन्छ साथी हो, 8:45 बजे। त्यसै गरी अन्य विविध भनेर यहाँ राखिएको छ। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगट्छ भनेर यहाँ तपाईँहरूलाई यो त पक्कै पनि आउँछ। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 0.03% ओगटेको छ भने नेपालले एसियाको 0.3% भूभाग ओगटेको छ र नेपालले दक्षिणी एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भने 2.73%, करिब 3% भन्दा पनि हुन्छ। र नेपाल एसिया महादेशको कस्तो राज्य हो भनेर भनिएको छ भने भूपरिवेष्टित राष्ट्र रहेको छ। यहाँ चाहिँ ठुला ठुला दुईटा देशहरू बीच र एउटा समुद्रबाट टाढा र भूगोलको हिसाबले पनि डाँडा पहाड रहेको देश रहेको छ। र नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार लिएर तय गरिएको भनेर भनिएको छ अनि गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी नेपालको समय निर्धारण गरिएको छ। त्यसै गरी नेपालको ग्रिनविच समयभन्दा कति मिनट चलाक छ भने 5 घन्टा 45 मिनट चलाक रहेको छ। र नेपालको सिमाना कुन कुन राष्ट्रहरूसँग जोडिएको छ भने पूर्व, पश्चिम र उत्तर दक्षिणमा भारत र चीनसँग जोडिएको छ। र नेपालको समुद्र पारका देशहरूसँगको व्यापार कुन देशको बाटो भएर जानुपर्छ? भारतको बाटो भएर जानुपर्ने हुन्छ। र नेपालको सबैभन्दा उच्च भूभाग धनुषाको मुसर्निया समुद्र सतहबाट 60 मिटर उचाइमा रहेको छ साथी हो। सबैभन्दा होचो ठाउँ र सबैभन्दा होचो विमानस्थल भनेको 72 मिटर उचाइमा रहेको विराटनगरको विमानस्थल रहेको छ। र नेपाल पिक कहाँ पर्छ भनेर भनेको छ, ताप्लेजुङमा नेपाल पिक पर्दछ। र नेपाल पिक भनेर कुन हिमाललाई चिनिन्छ भने कञ्चनजङ्घालाई चिनिन्छ। त्यसै गरी नेपाल विश्वमा जनसङ्ख्याको आधारमा 49औं स्थानमा र क्षेत्रफलको आधारमा 93औं स्थानमा पर्दछ। त्यसै गरी जनसङ्ख्याको आधारमा भनेको परिवर्तन भइरहने हुन्छ र क्षेत्रफलको आधारमा चाहिँ करिब फिक्स नै भइरहन्छ। र नेपालको सबैभन्दा होचो भूभाग रहेको सदरमुकाम भनेको महोत्तरीको जलेश्वर 74 मिटर उचाइमा रहेको छ। र नेपालको सबैभन्दा होचो भूभागमा रहेको विमानस्थल भनेको विराटनगर विमानस्थल हो साथी हो। त्यसै गरी विभिन्न ठाउँ र तिनको विशेषताको सन्दर्भमा नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेको दैलेख रहेको छ। र त्यसै गरी हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। सबैभन्दा बढी 90% नदी नालाले सिमाना छुट्याइएको जिल्ला भनेको ओखलढुङ्गा हो। र तिनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला पनि ओखलढुङ्गा रहेको छ। र 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर रुकुमलाई चिनिन्छ। नेपालको नक्सा जस्तै मिल्दोजुल्दो जिल्ला भनेको बागलुङ हो। नेपालको मरुभूमि कुन जिल्लालाई चिनिन्छ? मुस्ताङलाई चिनिन्छ। नेपालको सूर्योदय हुने जिल्ला इलाम रहेको छ। र एसियाको स्विजरल्यान्ड भनेर नेपाललाई चिनिन्छ। 12 पोखरी 18औं मैदान क्षेत्र भनेर नेपालको कुन पर्यटकीय स्थललाई चिनिन्छ भनेर रामरो सनछामलाई चिनिन्छ। सबैभन्दा बढी जिल्लाको सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो। सबैभन्दा उचाइको सदरमुकाम हुम्लाको सिमीकोट। उत्तरी हिमालदेखि दक्षिणी महाभारतसम्म फैलिएको जिल्ला भनेको धादिङ हो। उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक रहेको छ। हलो आकारको जिल्ला भनेर रामेछापलाई चिनिन्छ साथी हो। त्यसै गरी नेपालको नक्सा आकारको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। भारतको नक्साको आकार भनेर शङ्खुवासभा र झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। नेपालको नक्साको आकार भएको विश्वको देश भनेको पोर्चुगल हो। नेपालको श्रीलङ्का भनेर कोशी टप्पु लाई चिनिन्छ भने नेपालको स्विजरल्यान्ड भनेर दोलखा जिल्लाको जिरीलाई चिनिन्छ। नेपालको बनारस भनेर पाल्पाको रिडीलाई चिनिन्छ भने दुई जिल्लासँगै मात्रै सिमाना जोडिएको जिल्लाहरू भनेको झापा, कञ्चनपुर र दार्चुला रहेको छ। र आफ्नै अञ्चलसँग मात्रै सिमाना जोडिएको जिल्ला भनेको नुवाकोट, भक्तपुर र लमजुङ रहेको छ भने माथिल्लो सगरमाथा भनेर तीनवटा जिल्लालाई चिनिन्छ। माथिल्लो सगरमाथा भनेर सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गालाई चिनिन्छ। एक बास्केटको रूपमा चितवन जिल्लालाई चिनिन्छ। नेपालको कान्छो जिल्ला भनेको पूर्वी रुकुम 2074 भाद्र 5 गते घोषणा भएको पछिल्लो जिल्ला टुक्र्याएर बनाइएको जिल्ला हो। र महेन्द्र राजमार्गलाई नछुने तराईका जिल्ला भनेको पर्सा हो। र महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला भनेको मकवानपुर र अर्घाखाँची रहेको छ भने महेन्द्र राजमार्गले सबैभन्दा धेरै महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग पर्ने भनेको बाँके जिल्लामा रहेको छ साथी हो। र काठमाडौँको चेरापुन्जी भनेर गोदावरीलाई चिनिन्छ। नेपालको आयामहरू अहिले पनि मैले भनिहालेँ, फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र चौडाइ भनेको खुम्चीको भागमा, नेपालको नक्सा खुम्चीको भागमा 145 किलोमिटर र सबैभन्दा फुकेको भागमा 241 किलोमिटर रहेको छ। सरदरमा 193 किलोमिटर रहेको छ। र नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर र माइलमा 56,827 वर्ग माइल रहेको छ, 56,827 वर्ग माइल। र सुगौली सन्धिभन्दा हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको छ। नेपालको जम्मा सिमाना भारत र चाइनालाई छोएको सिमाना भनेको 2926 किलोमिटर रहेको छ। त्यसमध्ये भारतलाई धेरै र चाइनालाई थोरै छोएको छ। नेपालको चीनतर्फ 1236 किलोमिटर चीनतर्फको सिमाना छ भने नेपाल र भारततर्फ चाहिँ 1690 किलोमिटर रहेको छ। र नेपाल स्मार्ट तथ्य र नेपालको चुच्चे नक्सा मन्त्री परिषदबाट कहिले पारित गर्यो भनेर भनेको छ। यो जुन चाहिँ लिम्पिया धुरालिपि लेखलाई समेटेर बनिएको चुच्चे नक्सा भनेको 2077 जेठ 5 गते मन्त्री परिषदले पारित गर्यो। र नेपालको चुच्चे नक्सा सार्वजनिक भनेको 2077 जेठ 7 गते पद्मा अर्यालले जारी गरेकी हुन्। उनी भनेको भूमि सुधार मन्त्री थिइन्। 2077 जेठ 5 गतेमा चाहिँ मन्त्री परिषदले अनुमोदन गरेपछि पारित गरेपछि 2 दिन पछाडि जेठ 7 गते सार्वजनिक भएको हो। र क्षेत्रफल नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। हिमाली प्रदेशमा 21वटा, हिमा कुल भूभागको 21%, पहाडी जिल्लाको 62% र तराई प्रदेशको 17% भूभाग रहेको छ। हिमाली प्रदेशमा 21, पहाडीमा 62 र तराईमा 17% रहेको छ। र प्रशासकीय विभाजनमा 7वटा प्रदेश, 77वटा जिल्ला, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 नगरपालिका 4 र 460वटा गाउँपालिका जम्मा गरी जम्मा वडा भनेको 6743वटा वडा रहेको छ। प्रशासकीय विभाजन 7वटा प्रदेश, 77वटा जिल्ला, 6वटा महानगरपालिका, 11वटा महानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 67 43वटा वडा, 6743वटा वडा। र नेपालको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 264,94,504 जना रहेको छ। र परिवार सङ्ख्या, औसत परिवार सङ्ख्या, जनसङ्ख्या वृद्धि दर 1.35% रहेको छ। जनघनत्व 180 रहेको छ भने सरदर आयु करिब 70 वर्ष 15 योजनाको आधार पत्रका आधारमा र साक्षरता दर भनेको 15 वर्षभन्दा माथिका 58% र 15 वर्षदेखि 24 वर्षको 85% जनसङ्ख्या साक्षर रहेको छन् भने मानव विकास सूचकाङ्क भनेको 0.574 र 15 योजनाको आधारपत्रका आधारमा सबैभन्दा धेरै धर्म मान्ने भनेको हिन्दू 81.3%, बौद्ध 9%, इस्लाम 4.4%, किराँत 3% रहेको छ, क्रिस्चियन 1.4% र प्राकृतिक धर्म मान्ने 0.5%, बोन धर्म मान्ने 0.04% रहेको छ साथी हो। जैन धर्म 0.01%, बुहाई 0.004% र सिख 0.0023%। त्यसै गरी अन्य धर्म मान्ने भनेको 0.55% रहेको छ। यो पनि 2068 सालको जनगणना अनुसार रहेको छ साथी हो। यहाँ सोध्न सक्छ इस्लाम धर्म मान्ने, किराँत धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने, हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, तपाईँहरूले यो डेटाहरू याद गर्नुपर्ने हुन्छ साथी हो। सरी। त्यसै गरी मातृभाषा बोल्ने नेपाली नेमै भो थाताने भनेर याद गर्नुहोस् साथी हो। नेमै भो थाताने नेपाली 44.6%, मैथिली 11.7%, भोजपुरी 6%, थारू 5.8%, तामाङ 5.1% र नेवार 3.1% र अन्य 23.7% रहेको छ। जनजातिको सङ्ख्या भनेको 130 जनजाति भइसकेका छन् अहिले। यो चाहिँ 2068 सालको जनगणना अनुसार 125 जात जाति र 123 भाषाभाषी भन्ने थियो। दौती सम्बन्ध कायम गरेको राष्ट्र भनेको 172वटा पुगिसकेको छ अहिले। त्यसै गरी कृषियोग्य जमिन भनेको 25,98,970 हेक्टर रहेको छ भने प्रति व्यक्ति आय 1034 अमेरिकी डलर आर्थिक सर्वेक्षण 75-76 को आधारमा रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा ठुलो के के रहेको छ त, कुन कुन जिल्ला, कुन प्रदेश, आरक्षणहरू, यो सबै कुराहरू कुन नेपालको सबैभन्दा ठुलो भनेर याद गर्नुहोस्। जिल्ला भनेको डोल्पा, प्रदेश भनेको कर्णाली प्रदेश 30,211 वर्ग किलोमिटर रहेको छ कर्णाली प्रदेश। शिकार आरक्ष भनेको रोडपाटन शिकार आरक्ष हो। निकुञ्ज भनेको फोक्सुन्डो 3 वटा 5 भनेर याद गर्नुहोस्, 35 55 3 3 वटा 5। र संरक्षण क्षेत्र भनेको अन्नपूर्ण संरक्षण क्षेत्र हो। यो चाहिँ 7,629 वर्ग किलोमिटर रहेको छ भने औद्योगिक क्षेत्र हेटौँडाको औद्योगिक क्षेत्र हो, 2829 रोपनी रहेको छ। र औद्योगिक विकासको भवन भनेको हेटौँडाको सिमेन्ट उद्योगको भवन रहेको छ। औद्योगिक भवन सबैभन्दा ठुलो। घण्टाघर भनेको काठमाडौँ स्थित घण्टाघर रहेको छ। र घण्टा भनेको हनुमान ढोका अगाडि रहेको ठुलो घण्टालाई चाहिँ सबैभन्दा ठुलो घण्टाको रूपमा चिनिन्छ। टुँडिखेल भनेको काठमाडौँको ठुलो काठमाडौँ बिचमा रहेको टुँडिखेल नै सबैभन्दा ठुलो हो नेपालको। र चौर भनेको चितलाङको पुरानो भेडा फार्मको चौरलाई चाहिँ नेपालको सबैभन्दा ठुलो चौरको रूपमा चिनिन्छ। मानव निर्मित जलाशय भनेको इन्द्र सरोवर मकवानपुर जिल्ला बागमती प्रदेशमा पर्दछ भने ताल भनेको रारातार 11 वर्ग किलोमिटर रहेको छ। र दरबार प्रशासनिक भवन भनेको सिंहदरबार नै हो सबैभन्दा ठुलो। त्यसै गरी ढोका भनेको नारायणहिटी सङ्ग्रहालयको ढोका रहेको छ। प्रवेशद्वार भनेको जनकपुरको रामनन्द चोकको प्रवेशद्वार सबैभन्दा ठुलो हो। राजदूतावास भवन भनेको अमेरिकी राजदूतावास भवन सबैभन्दा ठुलो रहेको छ भने नगरा भनेको हनुमान ढोका अगाडिको नगरा सबैभन्दा ठुलो हो। नदी भनेको सप्तकोशी सबैभन्दा ठुलो रहेको छ। त्यसै गरी हिमनदी भनेको लाङटान हो। प्रदर्शनी मार्ग भनेको भ्रिकुटी मण्डल सबैभन्दा ठुलो। पुस्तकालय त्रियुको केन्द्रीय पुस्तकालय सबैभन्दा ठुलो रहेको छ भने विद्युत आयोजना भनेको कालीगण्डकी 144 र अहिले हाल भनेको सञ्चालनमा रहेको यहाँ अप्पर तामाकोशी रहेको छ। त्यसै गरी मन्दिर इँटाको पाटन महाबौद्ध मन्दिर रहेको छ भने मन्दिर को काठको मन्दिर भनेको काष्ठ मन्दिर रहेको छ, काष्ठ मण्डप। र प्रस्तर मूर्ति भनेको बुढा नीलकण्ठको प्रस्तर मूर्ति नै सबैभन्दा ठुलो मूर्ति रहेको छ। रङ्गशाला भनेको दशरथ रङ्गशाला काठमाडौँमा र स्तूप भनेको बौद्धको स्तूप काठमाडौँमा रहेको छ। गुफा भनेको सिद्ध गुफा तनहुँ जिल्लामा पर्दछ भने चलचित्र घर भनेको विश्वज्योति सिनेमा जमल 1157 सिटमा रहेको, सिट सङ्ख्यामा रहेको विश्वज्योति सिनेमा हल नै नेपालको सबैभन्दा ठुलो चलचित्र घर रहेको छ भने फलाम खानी नवलपरासीको दोहोबादी फलाम खानी सबैभन्दा ठुलो खानी हालसम्मको रहेको छ। र नेपालको सबैभन्दा अग्लो मन्दिर भनेको नेपालको सबैभन्दा अग्लो मन्दिर भनेको न्यातपोल मन्दिर भक्तपुरमा पर्दछ र अग्लो स्थानमा रहेको मन्दिर भनेको मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा पर्दछ भने मूर्ति भनेको कैलाशनाथको मूर्ति भक्तपुरको चित्तपोल स्थित रहेको महादेवको मूर्ति सबैभन्दा अग्लो रहेको छ भने टावर फुलचोकी डाँडामा नेपाल टेलिभिजनको टावर रहेको छ। र शीतल टावर भनेको दामनको टावर रहेको छ भने चिम्नी भनेको हेटौँडा सिमेन्ट कारखानाको चिम्नी सबैभन्दा उचाइमा रहेको छ भने उचाइ रहेको छ। दरबार भनेको बसन्तपुरको न्यातपोलको दरबार रहेको छ भने धरहरा भीमसेन थापाले बनाएको भीमसेन स्तम्भ काठमाडौँमा 2072 साल वैशाख 12 गते भूकम्पले ध्वस्त पारेर पुनर्निर्माण गरिएको हो। मानव बस्ती भनेको सब डोल्पा जिल्लाको छर्काभोटमा र तराप बस्ती को रूपले पनि चिनिन्छ। यो सबैभन्दा उचाइमा रहेको बस्ती हो। पर्खाल भनेको नारायणहिटीको नारायणहिटी सङ्ग्रहालयको दक्षिणी वाल रहेको छ र पुल भनेको पर्वत जिल्लामा रहेको मोदी खोलाको पुल सबैभन्दा अग्लो स्थानमा रहेको र विमानस्थल भनेको स्याङबचे सबैभन्दा अग्लो स्थानमा भएको विमानस्थल हो साथी हो। त्यसै गरी गुम्बा भनेको सोलुखुम्बु जिल्लामा रहेको सोलुखुम्बु जिल्लामा रहेको गुम्बा रहेको छ। धर्मावलम्बी भनेको सबैभन्दा धेरै भनेको हिन्दू र मातृभाषा नेपाली बोल्ने सबैभन्दा धेरै हुनुहुन्छ। र नेपालको सबैभन्दा लामो भनेको राजमार्ग महेन्द्र राजमार्ग 1027.67 किलोमिटर। पुल भनेको कोठिया घाटको पुल केरुवा नदी बर्दियामा 1014 मिटर लम्बाइ रहेको छ भने झोलुङ्गे पुल महाकाली नदीको पुल रहेको छ भने 1452.96 मिटर लम्बाइमा रहेको छ। नेपालभित्र बग्ने नदी भनेको कर्णाली 507 किलोमिटर रहेको छ भने नेपाल बाहिर बग्दै आएको नदी भनेको सप्तकोशी 720 किलोमिटर रहेको छ भने हिम नदी सबैभन्दा लामो भनेको खुम्बु नदी हो र पर्खाल भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको पर्खाल नै सबैभन्दा लामो पर्खाल हो। झरना भनेको पचाल झरना कालीकोट 381 मिटर रहेको छ भने सबैभन्दा लामो हिमश्रृङ्खला महालङ्गुर हिमश्रृङ्खला रहेको छ त्यो। त्यसै गरी नेपालमा मात्र पाइने केही प्राकृतिक तथा मानव निर्मित वस्तुहरू रहेको छ। सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर र फिटमा 29031.69 फिट रहेको छ भने विश्वको सर्वाधिक उचाइमा रहेको होटल एभरेस्ट भ्यू रहेको छ 12,713 फिटमा रहेको छ। र विश्वको सर्वाधिक उचाइमा रहेको ताल तिलिचो ताल 4919 मिटर उचाइमा रहेको 4919 मिटर उचाइमा रहेको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल। र विश्वको गहिरो गल्छी म्याग्दी र म्याग्दीको दाना गाविसमा पर्ने अन्ध गल्छी, यो अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको आमने सामने भएर बग्ने नदी हो र यसको गहिराई भनेको 69 6967 69 67 69 67 मिटर गहिरो गल्छी रहेको छ र यो संसारको सबैभन्दा गहिरो गल्छीको रूपमा चिनिन्छ। र विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला भनेको पिरामिड लुबुचे भन्ने ठाउँमा 50 मिटर 5050 मिटर उचाइमा रहेको र विश्वको होचो उपत्यका अरुण उपत्यका रहेको छ 457 मिटर उचाइमा रहेको अर्थात् 8391 मिटर गहिरो मा रहेको छ। र विश्वको सर्वाधिक उचाइमा रहेको धानखेती हुम्लाको जिउलोमा लगाइने जुनी मासी रहेको छ भने नेपालमा मात्र पाइने किरा भनेको काली नेमिस रहेको छ र नेपालमा मात्र पाइने च्याउ भनेको ट्रफिना नेपोलिन्स रहेको छ। नेपालका केही प्रमुख तीर्थस्थलहरू, तीर्थस्थलको नाम र जिल्ला यहाँ राखिएको छ। पाथिभारा देवीको मन्दिर ताप्लेजुङमा पर्छ। माईपोखरी, पञ्चकन्या र गजुरमुखी इलाम जिल्लामा पर्छ भने सता सिधाधाम, माई, अर्जुनधारा झापा जिल्लामा पर्छ। त्यसै गरी सिद्धकाली, मनोकामना, ख्याम्पालुङ र सभापोखरी शङ्खसभामा पर्छ। बराह क्षेत्र, दन्तकाली, बुढासुब्बा, विष्णु पादुका, रामधुनी र पिण्डेश्वर सुनसरी जिल्लामा पर्छ। हलेसी महादेव खोटाङ जिल्लामा पर्छ। त्यसै गरी छिन्नमस्ता भगवती सप्तरी जिल्लामा पर्छ। र कालिन्चोक भगवती दोलखा भीमसेन धाम भनेको दोलखा जिल्लामा पर्छ। कमलामाई सिद्ध बाबा मन्दिर भनेको सिन्धुली जिल्लामा पर्छ। जानकी मन्दिर, रामजानकी मन्दिर र धनुषा धाम धनुषा जिल्लामा पर्छ भने पशुपतिनाथ, गुहेश्वरी, दक्षिणकाली, साडी नदी, बुढा नीलकण्ठ, बौद्धनाथ, स्वयम्भूनाथ आदि काठमाडौँ जिल्लामा पर्छ। र सूर्य विनायक, चाँगु नारायण भनेको भक्तपुर जिल्लामा पर्छ। नवबुद्ध, पलाञ्चोक भगवती र चण्डेश्वरी काभ्रे जिल्लामा पर्छ। देवीघाट नुवाकोटमा पर्छ भने गोसाईकुण्ड, सूर्यकुण्ड रसुवा जिल्लामा पर्छ। चुरियामाई मकवानपुर जिल्लामा पर्छ। विक्रम बाबाको थान पाण्डव नगर चितवन जिल्लामा पर्छ। भैँसालोटन, वाल्मीकि आश्रम, गजेन्द्र मोक्षधाम, त्रिवेणी नवलपरासी जिल्लामा पर्छ र लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। मुक्ति क्षेत्र कागबेणी, दामोदर कुण्ड मुस्ताङ जिल्लामा पर्छ। मनोकामना गोर्खा जिल्लामा पर्छ। तालबाराही बिन्दावासिनी देवी कास्की जिल्लामा पर्छ। व्यासकुम्बा देवघाट तनहुँ जिल्लामा पर्छ। श्रीनगर र रिडी पाल्पा जिल्लामा पर्छ। रेसुङ्गा, रुद्र ब्याडी चाहिँ गुल्मी जिल्लामा पर्छ। त्यसै गरी स्वर्गद्वारी प्युठानमा पर्छ। ठाकुरद्वार बर्दिया, बागेश्वरी बाँके, काँक्रे बिहार, देउती बजै र लाटीकोइली सुर्खेत जिल्लामा पर्छ। केदार धाम बझाङ जिल्लामा पर्छ भने बडीमालिका देवी बाजुरा जिल्लामा पर्छ। सत्रचण्डेश्वरी सल्यान जिल्लामा पर्छ। त्यसै गरी चन्दननाथको मन्दिर जुम्ला जिल्लामा पर्छ भने खप्तड र शैलेश्वरी डोटी जिल्लामा पर्छ। त्रिपुरा सुन्दरी बैतडी जिल्ला, उग्रतारा घटाल देवता थान डडेलधुरामा पर्छ। तपोवन मालिकार्जुन दार्चुला जिल्लामा पर्छ। र नेपालका केही प्रसिद्ध पर्यटक स्थल र तिनको उचाइ यहाँ दिएको छ। पर्यटक स्थल, उचाइ, पर्यटक स्थल र उचाइ गरेर यहाँ दुई भागमा विभाजन गरेर तार्के घ्याङ उचाइ भनेको 2560 मिटर उचाइमा पर्छ र तातो पानी 3210 मिटर उचाइमा, गोसाइकुण्ड 4380 मिटर उचाइमा र स्वर्गद्वारी आश्रम 2125, खुम्जुङ 3790, भेडीटार 1420, सगरमाथाको आधार शिविर 5356, मनोकामना मन्दिर 1302, सल्लेरी 2037, फुलचोकी 2795 मिटर उचाइमा अवस्थित छ। र नुवाकोटको ककनी 2160 र नगरकोट 2175, घोरेपानी 2835, पोखरा 819, घान्द्रुक 2000 मिटर उचाइमा पर्छ, मार्फा 2670 र हेलम्बो 2285, मुक्तिनाथ 3800 मिटर उचाइमा र जौसङ 2710, राम्चे बजार 3440 मिटर उचाइमा पर्छ र तानसेन 1350, पाथिभारा ताप्लेजुङ 3794, स्याङबोचे 3867, दामन 2320, मालिका 4210, रारा 3200, पुना हिल 3210, मेलन्ची 2559, त्यसै गरी मनाङ 3519, कागबेनी 2804, घान्द्रुक 2012, हिउँचुली 6441, लुक्ला 2860, Everest hotel Everest view भनेको सबैभन्दा नेपालको अग्लो स्थानमा भएको होटल 3880, अन्नपूर्ण बेस क्याम्प 4130, चन्द्रगिरी 2551, काठमाडौँ 1337, त्रिशुली 579, धुनीबेसी 850, बनेपा 1554 मिटर उचाइमा अवस्थित छ। नेपालको धरातलीय विभाजनको बारेमा सामान्य जानकारी छ यहाँ। नेपालको स्थानीय सरकार सञ्चालन 2074 अनुसार नेपालको वर्गीकरण गरेको छ। स्थानीय सरकार सञ्चालन 2074 को दफा 8 अनुसार नगरपालिकाको वर्गीकरण गर्ने प्रयोजनको लागि यस ऐनको अनुसूची 1 मा हिमाली, पहाडी, तराई, भित्री मधेस र उपत्यका गरी विभाजन गरेको छ। र हिमाली जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, त्यसै गरी बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोरखा, पूर्वी रुकुम र अन्तिममा म्याग्दी जिल्ला गरी 21वटा जिल्ला रहेको छ। पहाडमा 28 रहेको छ, भित्री मधेसमा 7, उपत्यकामा 3 र हिमाली जिल्लामा 18 वटा जिल्ला गरी विभाजन गरेको छ। र यहाँ भूधरातलको आधारमा नेपालको वर्गीकरण गरेको छ। हिमाली प्रदेश 3100 मिटरदेखि 8848.86 मिटर उचाइसम्म र सरदर यसको हिमाली प्रदेशको चौडाइ सरदर चौडाइ भनेको 25 मिटरदेखि 50 मिटरसम्म चौडाइ रहेको छ। त्यसै गरी 21वटा जिल्लाहरू रहेको 5वटा पछि थप गरी हिमाली जिल्ला भनेको 21वटा पुर्याएको छ। र थप गरिएका जिल्लाहरू भनेको रामेछाप, धादिङ, गोरखा, रुकुम पूर्व र म्याग्दी रहेका छन्। हिमाली प्रदेशको कान्छो जिल्ला भनेर म्याग्दीलाई चिनिन्छ, जुन 2075 साल 11 महिना 19 गते हिमाली जिल्लामा समावेश गरिएको जिल्ला हो। र यसको क्षेत्रफल प्रतिशतमा हिमाली जिल्लाको 21% रहेको छ भने जनसङ्ख्या 2068 सालको जनगणना अनुसार र यो स्थानीय सरकार सञ्चालन ऐनको आधारमा 9.9% रहेको छ भने ठुलो जिल्ला, सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा जिल्ला रहेको छ। यसको क्षेत्रफल भनेको 7889 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला भनेको रुकुम पूर्व रहेको छ, जुन 1161.13 वर्ग किलोमिटर रहेको छ। र हिमाली जिल्लाको मुख्य पेसा भनेको पर्वत आरोहण र जडीबुटी खेती रहेको छ। यसको मुख्य गरी हिमाल पहाडी जिल्लालाई, हिमाली जिल्लालाई तीनवटा भागमा विभाजन गरेको छ। मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरी हिमाली प्रदेशलाई तीन भागमा विभाजन गरेको छ। र पहाडी प्रदेश भन्नुपर्दा 601 मिटरदेखि 601 मिटरदेखि 3000 मिटरसम्मको उचाइ, कतिपय किताबहरूमा 3350 पनि लेखेको हुन्छ। र सरदर चौडाइ भनेको 75 किलोमिटरदेखि सरदर चौडाइ भनेको 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडाइ रहेको छ। र 35वटा जिल्ला रहेको छ र 5वटा पछि चाहिँ हटाएर जम्मा अहिले 28वटा जिल्लाहरू कायम गरेको छ। र पछाडि हटाइएको जिल्ला भनेको रामेछाप, धादिङ, गोरखा, रुकुम पूर्व र म्याग्दी हो। र क्षेत्रफलको आधारमा पहाडी जिल्ला भनेको 62%, जनसङ्ख्या 49.9% र ठुलो जिल्ला, सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक रहेको छ र सानो जिल्ला भक्तपुर रहेको छ। र मुख्य पेसा भनेको पशुपालन हो। यहाँ भनेको सिन्धुली दिएको छ, यो सिन्धुली होइन, क्षेत्रफलको आधारमा सिन्धुपाल्चोकको सबैभन्दा ठुलो पहाडी जिल्ला। र चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि श्रेणी गरी तीनवटा भागमा विभाजन गरिएको छ। र तराई प्रदेश 60 मिटरदेखि 600 मिटरसम्मको उचाइलाई चाहिँ तराई प्रदेश मानिन्छ। सरदर चौडाइ भनेको यसो भने 75देखि 125 किलोमिटरसम्म यसको चौडाइ रहेको छ भने तराई प्रदेशका जिल्ला भनेको 21वटा जिल्लाहरू रहेका छन्। र यस क्षेत्रफल भनेको 17% रहेको छ भने जनसङ्ख्या 2068 सालको जनगणना 50.27% हो। र ठुलो जिल्ला भनेको कैलाली 32 32 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला भनेको परासी 635 वर्ग किलोमिटर रहेको छ भने मुख्य पेसा भनेको कृषि र व्यापार रहेको छ। र तराई जिल्लालाई, तराई प्रदेशलाई पनि तीनवटा भागमा विभाजन गरेको छ। खास तराई, भावर क्षेत्र र भित्री मधेस गरी तीनवटा भागमा विभाजन गरेको छ। भित्री मधेसको बारेमा जानकारी गराउनु पर्दा चुरे पर्वत र महाभारत पर्वतको बिचमा, चुरे पर्वत र महाभारत पर्वतको बिचमा 610 मिटर उचाइसम्मको क्षेत्र रहेको क्षेत्रलाई चाहिँ भित्री मधेस भनिन्छ। जुन 32 यसको क्षेत्रफल 32देखि 64 किलोमिटर लम्बाइ र 16 किलोमिटर चौडाइ रहेको छ। र पूर्वदेखि पश्चिमसम्म उदयपुर क्रमैसँग उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत गरी पूर्वदेखि पश्चिमसम्मका भित्री मधेसका जिल्लाहरू हुन्। उदयपुर र सिन्धुली जिल्लालाई पूर्वको भित्री मधेस जिल्ला भनिन्छ भने मकवानपुर, चितवन, नवलपरासीलाई मध्य र भित्री मधेस, दाङलाई पश्चिम भित्री मधेस र सुर्खेतलाई मध्यपश्चिम भित्री मधेसको रूपमा पनि चिनिन्छ। र भित्री मधेसले नेपालको करिब 8.5% भूभाग ओगटेको छ भने ठुलो जिल्ला भनेको यहाँ पनि सिन्धुली र सानो जिल्ला नवलपुर रहेको छ। त्यसै गरी चुरे पर्वतको बारेमा जानकारी छ यहाँ। र समुद्र सतहदेखि 610 मिटरदेखि चाहिँ 1872 मिटर उचाइसम्मको जुन कैलालीको गारबामा पर्दछ, 1872 मिटर उचाइ, जुन चुरिया पर्वत, चुरे पर्वत, शिवालिक पर्वत र बाह्य हिमालय जस्ता नामले पनि चिनिन्छ। नवीनतम पहाड पर्वतमालाको नामले पनि चिनिने करिब 12.7% भूभाग चुरे पर्वतले ओगटेको छ। र अग्लो स्थान भनेको कैलालीको गारबा 1872 मिटर उचाइमा सबैभन्दा अग्लो स्थान भनेको कैलालीको गारबा हो यो चुरे क्षेत्रको। यो पर्वतलाई तेस्रो स्तरको नदीको उद्गम स्थलको रूपमा पनि चुरे पर्वतलाई चिनिन्छ। र अब महाभारत पर्वतसँग सम्बन्धित जानकारीहरू। चुरे पर्वतको उत्तर, चुरे पर्वतबाट चाहिँ उत्तर पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको पहाडी संरचना नै महाभारत पर्वत हो। र होचो हिमालय र लघु हिमालय को नामले पनि चिनिन्छ महाभारतलाई। होचो हिमालय र लघु हिमालयको रूप नामले पनि चिनिन्छ। मनोरम र स्वस्थकर हावापानी, मनोरम र स्वस्थकर हावापानी पाइने हुनाले यस महाभारत पर्वतलाई नेपालको हिल स्टेसन अफ नेपालको नामले पनि चिनिन्छ। कुल भूभागको करिब 25.8% भूभाग चाहिँ महाभारत ले ओगटेको छ। र अग्लो स्थान भनेको दोलखाको सैलुङ, जुन 3146 मिटर उचाइमा अवस्थित छ। र सैलुङ, ट्याम्के, जैथन, पुलचोकी, चन्द्रगिरी, दामन, शिवपुरी, स्वर्गद्वारी, सिमकेश्वरी आदि प्रमुख शिखरहरू भनेको महाभारत शिखरहरू हुन्। र यस पर्वतबाट चाहिँ दोस्रो स्तरका नदीहरूको उद्गम स्थलको रूपमा पनि यी महाभारत पर्दछ। र नेपालको प्रमुख उपत्यकाको बारेमा जानकारी। बनेपा, पाटन, काठमाडौँ, पाँचखाल, धुनीबेसी, पोखरा, सुर्खेत आदि रहेको छ। र यसको उचाइ पनि यहाँ दिएको छ र यो कुन कुन जिल्लामा अवस्थित छ भनेर यो सामान्य जानकारी रहेको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। उदयपुर, दाङ, त्रिशुली आदि प्रमुख उपत्यकाहरू हुन्। र नेपालको प्रशासनिक तथा राजनैतिक विभाजन बारे यहाँ सामान्य जानकारी छ। भीमसेन थापाको पालामा नेपाललाई 39वटा जिल्लामा विभाजन गरेको थियो भने राणा काल वीर शमशेरको पालामा 35 जिल्लामा विभाजन गरेको थियो। र त्यसै गरी 2018 साल 1 महिना 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरी पुनः फेरि 2029 साल 3 महिना 23 गते भनेको 4वटा विकास क्षेत्रमा विभाजन गरेको थियो नेपाललाई। त्यसै गरी 2037 साल 6 महिना 26 गते एक प्रदेश फेरि थप विकास क्षेत्र चाहिँ थप गरेर 5वटा विकास क्षेत्र कायम गरेको थियो। 2072 साल असोज 3 गते 7वटा प्रदेश कायम गरेको थियो। र 2073 साल 11 महिना 27 गते स्थानीय तहको कार्यान्वयन भई 2074 साल 5 महिना 5 गते 77 जिल्लामा पूर्ण कार्यान्वयनमा ल्याइयो। र 2074 साल 5 महिना 25 गते रामेछाप, धादिङ, गोरखा, पूर्वी रुकुमलाई पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारियो। र 2074 साल 6 महिना 25 गते 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरियो। र 2074 साल 5 महिना 29 गते स्थानीय सरकार सञ्चालन 2074 जारी गरी 2075 साल 11 महिना 19 गते म्याग्दीलाई पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारियो 11 महिना 29 गते 2075 साल। त्यसै गरी 2075 साल 12 महिना 29 गते 5वटा विकास क्षेत्रलाई खारेज गरियो। र प्रदेश र जिल्लाहरूको बारेमा जानकारी छ तपाईँहरूलाई। प्रदेश नम्बर 1 का जिल्लाहरू ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, सुनसरी, झापा, मोरङ र धनकुटा, सङ्खुवासभा रहेका छन्। र क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको ताप्लेजुङ रहेको छ भने सबैभन्दा सानो जिल्ला प्रदेश नम्बर 1 को तेह्रथुम रहेको छ भने जनसङ्ख्याको आधारमा ठुलो जिल्ला मोरङ र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला तेह्रथुम नै रहेको छ। प्रदेश नम्बर 2 अहिले चाहिँ मधेस प्रदेश भइसकेको छ। सप्तरी, पर्सा, बारा, सिराहा 8वटा जिल्ला रहेको छन्। धनुषा, सर्लाही, महोत्तरी र रौतहट। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको सप्तरी र सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा महोत्तरी रहेको छ। त्यसै गरी जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेको सर्लाही र सबैभन्दा सानो जिल्ला पर्सा रहेको छ। र बागमती प्रदेशको जिल्लाहरू भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, चितवन, मकवानपुर, रसुवा, धादिङ, नुवाकोट आदि जिल्लाहरू पर्छन्। र क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक जिल्ला हो र क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर रहेको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको काठमाडौँ र सबैभन्दा सानो जिल्ला भनेको जनसङ्ख्याको आधारमा रसुवा रहेको छ। त्यसै गरी गण्डकी प्रदेशको बारेमा गण्डकी प्रदेशभित्र पर्ने जिल्ला भनेको मनाङ, मुस्ताङ, गोर्खा, पर्वत, स्याङ्जा, कास्की, म्याग्दी, बागलुङ, नवलपरासी पूर्व र नवलपुर रहेको छ। र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको गोर्खा र क्षेत्रफलको आधारमा सानो जिल्ला भनेको पर्वत, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको कास्की, जनसङ्ख्याको आधारमा सानो जिल्ला भनेको मनाङ रहेको छ। र लुम्बिनी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू भनेको गुल्मी, रूपन्देही, पाल्पा, नवलपरासी पश्चिम, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, रुकुम पूर्व, प्युठान, दाङ, बाँके र बर्दिया रहेको छ। र क्षेत्रफलको आधारमा ठुलो जिल्ला भनेको दाङ र क्षेत्रफलको आधारमा सानो जिल्ला भनेको नवलपरासी पश्चिम परासी रहेको छ। र जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेको रूपन्देही र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला भनेको रुकुम पूर्व रहेको छ। र कर्णाली प्रदेशको बारेमा डोल्पा, हुम्ला, मुगु, जोल्पा, डोल्पा, हुम्ला, मुगु, रुकुम पश्चिम, दैलेख, जाजरकोट, कालीकोट, सुर्खेत र सल्यान रहेको छ। र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भनेको डोल्पा जिल्ला हो। र क्षेत्रफलको आधारमा सानो जिल्ला भनेको रुकुम पश्चिम, जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेको सुर्खेत र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला भनेको डोल्पा रहेको छ। सुदूरपश्चिम प्रदेशमा पर्ने जिल्ला भनेको बझाङ, बाजुरा, बैतडी, कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, अछाम र दार्चुला रहेको छ। र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको बझाङ र क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भनेको बैतडी रहेको छ। र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला दार्चुला रहेको छ। र विभिन्न प्रदेशका नामाकरण र राजधानीको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। तपाईँहरूले यो भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। प्रदेश प्रमुखहरू, मुख्यमन्त्रीहरूको बारेमा पनि, नियुक्तिको बारेमा सबै कुरा यहाँ जानकारी रहेको छ। र यहाँ थप केही विवरण पनि छ। नेपालको मुख्यमन्त्री, पहिलो मुख्यमन्त्री बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल हुन्। 2074 साल माघ 29 गते उनी नियुक्त भएका हुन्। र नेपालको पहिलो महिला मुख्यमन्त्री बागमती प्रदेशका मुख्यमन्त्री हुन् जुन अष्टलक्ष्मी शाक्य 2078 साल भाद्र 2 गते नियुक्ति भएका हुन्। र गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री भनेको पृथ्वी सुब्बा गुरुङ 2074 फागुन 4 गते र लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री भनेको शङ्कर पोखरेल 2074 फागुन 3 गते नियुक्त भएका हुन्। र जिल्ला र निर्वाचन क्षेत्रको सङ्ख्याको आधारमा तपाईँहरूलाई सामान्य जानकारी रहेको छ। एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाहरू ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, लुम्बिनी, खोटाङ, रामेछाप, दोलखा, रसुवा, लमजुङ, मनाङ, मुस्ताङ, पर्वत, म्याग्दी, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, जाजरकोट, डोल्पा, हुम्ला गरी 35वटा जिल्ला रहेको छ साथी हो। त्यसै गरी दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला भनेको 21वटा रहेको छ र 3वटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा। एक मात्र निर्वाचन क्षेत्र भएको 35, दुईवटा निर्वाचन क्षेत्र भएको 21 र 3वटा निर्वाचन क्षेत्र भएको 7वटा जिल्ला रहेको छ साथी हो। त्यसै गरी 4वटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा रहेको छ, 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा, 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्रै मोरङ र 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ, सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ रहेको छ। र जिल्ला सङ्ख्याको आधारमा प्रदेशको क्रम छ। सबैभन्दा धेरै जिल्ला भएको प्रदेश भनेको प्रदेश नम्बर 1 14वटा जिल्ला र बागमती प्रदेश 13वटा। त्यसै गरी क्रमैसँग 1 3 5 4 6 7 2 गरी क्रमैसँग नभए 27 64 531 भनेर तपाईँहरूले उल्टो गरी याद गर्दा पनि हुन्छ। 27 64 531, 8 9 10 11 12 13 14 गरेर तपाईँहरूले 27 64 531 भनेर याद गर्न सक्नुहुन्छ। थोरै जिल्लाबाट धेरै जिल्लासम्म क्रमैसँग आउँछ। र क्षेत्रफलको आधारमा प्रदेशको क्रम सङ्ख्या पनि यहाँ दिएको छ। यहाँ पनि 27 34 27 34 516 516 गरेर याद गर्न सक्नुहुन्छ तपाईँहरूले। 27 64 516। यहाँ पनि सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश हो र सबैभन्दा ठुलो भनेको कर्णाली प्रदेश रहेको छ। क्षेत्रफलको आधारमा प्रदेशको क्रम सङ्ख्या अब यो भइहाल्यो। र स्थानीय तहको सङ्ख्याका आधारमा प्रदेशको क्रमैसँग तपाईँहरूलाई यहाँ जानकारी दिएको छ। प्रदेश नम्बर 1 मा 137 वटा स्थानीय तह रहेको छ भने प्रदेश नम्बर 2 जुन चाहिँ मध्य प्रदेशमा 136, बागमती प्रदेशमा 119, के अरे यता गण्डकी प्रदेशमा 85 वटा, कर्णाली प्रदेशमा 79 वटा स्थानीय तह, सुदूरपश्चिममा 88 वटा र लुम्बिनी प्रदेशमा 109 वटा। तपाईँहरूले यो 64, 75, 321 भनेर सर याद गर्दा नि हुन्छ, सानो थोरैबाट धेरैसम्म र धेरैबाट थोरैसम्म याद गर्दा नि हुन्छ। 1 2 3 5 7 4 6 भनेर याद गर्दा नि हुन्छ। र प्रदेश र सिमानाको सन्दर्भमा चीनसँग मात्रै सिमाना जोडिएको प्रदेश भनेको प्रदेश नम्बर 6 हो। त्यसै गरी चीनसँग सिमाना जोडिएको प्रदेश चाहिँ 1, 3, 4, 6 र 7 चाहिँ चीनसँग सिमाना जोडिएको प्रदेश हो। र भारतसँग मात्रै सिमाना जोडिएको प्रदेश भनेको प्रदेश नम्बर 2 जुन मध्य प्रदेश र लुम्बिनी प्रदेश रहेको छ। भारतसँग सिमाना जोडिएको प्रदेश चाहिँ भारतसँग चाहिँ भारत र चीन दुवैलाई छुएको जुन प्रदेश भनेको 1, 2, 3, 4, 5 र 7 6 ले चाहिँ भारतलाई छुँदैन। र चीन र भारत दुवैलाई छुने प्रदेश जोडिएको प्रदेश भनेको 1, 3, 4 र 7 प्रदेश हुन्। र स्थानीय तह सम्बन्धित जानकारी, कुल स्थानीय तह भनेको 753, महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460, वडा सङ्ख्या भनेको 67 43 गरी जम्मा स्थानीय जुन चाहिँ जम्मा सरकार भनेको 761 वटा सरकार हुन्छ एउटा सङ्घमा र 7वटा प्रदेशमा र स्थानीय तहमा 753 वटा गरेर जम्मा 761 वटा सरकारहरू छन्। र स्थानीय तहको बारेमा जानकारी अझ भन्नुपर्दा बढी भएको प्रदेश, स्थानीय तह बढी भएको प्रदेश भनेको प्रदेश नम्बर 1 रहेको छ र कम भएको प्रदेश भनेको कर्णाली प्रदेश हो। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही रहेको छ भने कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, 3वटा मात्रै स्थानीय तह छ। र महानगरपालिकाको बारेमा बढी भएको प्रदेश, सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश भनेको बागमती प्रदेश हो, जुन चाहिँ काठमाडौँ, ललितपुर र भरतपुर 3वटा महानगरपालिका छन् र एक एकवटा भएका प्रदेश भनेको विराटनगर महानगरपालिका र वीरगञ्ज महानगरपालिका प्रदेश नम्बर 2 जुन के अरे मध्य प्रदेश रहेको छ र गण्डकी पोखरामा महानगरपालिका रहेको छ। र नभएको प्रदेश भनेको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम चाहिँ 3वटा प्रदेशमा चाहिँ महानगरपालिका छैनन्। र क्षेत्रफलको आधारमा महानगरपालिका क्रमशः ठुलोदेखि सानोसम्म सबैभन्दा ठुलो भनेको पोखरा लेखनाथ महानगरपालिका र भरतपुर महानगरपालिका, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर सबैभन्दा सानो नगरपालिकामा ललितपुर पर्दछ। दोस्रो ठुलोमा भरतपुर, तेस्रोमा वीरगञ्ज, चौथोमा विराटनगर, काठमाडौँ र अन्तिममा ललितपुर जिल्ला, जुन ललितपुर महानगरपालिका चाहिँ सबैभन्दा सानो महानगरपालिका हो। र जनसङ्ख्याको आधारमा महानगरपालिका क्रमशः ठुलोदेखि सानोसम्म काठमाडौँ, पोखरा, कापुल, भवि पी भनेर याद गर्नुहोस्। काठमाडौँ, पोखरा, ललितपुर, भरतपुर, वीरगञ्ज र विराटनगर। र वडा सङ्ख्याको आधारमा महानगरपालिका क्रमशः ठुलोदेखि सानोसम्म पोखरा सबैभन्दा धेरै 33वटा चाहिँ वडा रहेको छ भने काठमाडौँमा 32, ललितपुरमा 32, वीरगञ्जमा 29, भरतपुरमा 29 र विराटनगरमा 19वटा वडाहरू रहेका छन्। र उपमहानगरपालिका 4वटा भएको प्रदेश भनेको लुम्बिनी प्रदेशमा 4वटा उपमहानगरपालिका छ, बुल, घोराई, तुलसीपुर र नेपालगञ्ज। र 3वटा भएको 3वटा चाहिँ उपमहानगरपालिका भएको प्रदेश भनेको मधेस प्रदेश हो, जुन जनकपुर, जितपुर, सिमारा र कलैया। र 2वटा भएको प्रदेश भनेको प्रदेश नम्बर 1 रहेको छ, धरान र सुनसरी, इटहरी, धरान र इटहरी हो, जुन चाहिँ 2वटा उपमहानगरपालिका छ। र एक एकवटा भएको बागमतीको हेटौँडा र सुदूरपश्चिमको धनगढी रहेको छ। र द्वितीयवटा उपमहानगरपालिका भएको जिल्ला भनेको सुनसरी जिल्लाको धरान र इटहरी, बाह्र जिल्लाको जितपुर र सिमारा, जितपुर सिमारा र कलैया र दाङको घोराई र तुलसीपुर द्वितीयवटा उपमहानगरपालिकाका जिल्लाहरू हुन्। त्यसै गरी एक एकवटा उपमहानगरपालिका भएका जिल्ला भनेको धनुषा, जनकपुर, मकवानपुर, हेटौँडा, रूपन्देही, बुटवल, बाँकेको नेपालगञ्ज र कैलालीको धनगढी उपमहानगरपालिका एक एकवटा उपमहानगरपालिका रहेका छन्। र क्षेत्रफलका आधारमा उपमहानगरपालिका क्रमशः ठुलोदेखि सानोसम्म सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा उपमहानगरपालिका भनेको घोराई, तुलसीपुर, त्यसै गरी जितपुर, सिमारा, धनगढी, हेटौँडा, धरान, कलैया, बुटवल, लुम्बिनी, जनकपुर र नेपालगञ्ज सबैभन्दा सानो क्षेत्रफलका आधारमा, सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा उपमहानगरपालिका घोराई र सबैभन्दा सानो नेपालगञ्ज रहेको छ। जनसङ्ख्याका आधारमा महानगरपालिका सबैभन्दा ठुलोदेखि सानोसम्म उपमहानगरपालिका सबैभन्दा ठुलोदेखि सानोसम्म सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका जनकपुर हो भने सबैभन्दा सानो जितपुर सिमाना रहेको छ। र वडा सङ्ख्याको आधारमा महानगरपालिका क्रमशः ठुलोदेखि सानो कलैया 27 वटा र सबैभन्दा सानो धनगढी 19 वटा रहेको छ। र नगरपालिका सबैभन्दा बढी भएको प्रदेश भनेको प्रदेश नम्बर 2 जुन मधेस प्रदेश 73वटा नगरपालिका र कम भनेको कर्णाली प्रदेश 25वटा मात्रै नगरपालिका रहेको छ। र सबैभन्दा बढी भएको जिल्ला भनेको रौतहट जुन 16वटा नगरपालिका रहेको छ। जनसङ्ख्याका आधारमा 5वटा साना गाउँपालिकाहरू नार्फू, चामे, मनाङको घोकर, दामोदर कुण्ड, लोमान्थाङ, मुस्ताङ, नासो र मनाङ जिल्लामा पर्ने सबैभन्दा बढी वडा भएको गाउँपालिका भनेको पुथा उत्तरगङ्गा 14 वटा र न्यूनतम 5वटा वडा प्रायः सबै धेरै जस्तो स्थानीय तहमा रहेको छ। र हिम शिखरहरूको बारेमा जानकारी। नेपालमा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्, जसमध्ये पूर्वका 5वटा हिम श्रृङ्खला जुन कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गु, रोवालिङ र पश्चिममा 5वटा हिम श्रृङ्खला रहेको छ, जुन चाहिँ गोरखा, च्याङ्ला, चण्डी, नालाङ्कार, गुराँस आदि हुन्। र नेपालमा 8000 मिटरभन्दा अग्ला चुचुराहरू 8वटा रहेको छन् भने 6000 भन्दा बढी अग्ला चुचुराहरू 1311वटा रहेका छन्, जसमध्ये 415वटा चुचुरा आरोहणका लागि खुला गरिएको छ। 415वटा। कास्कीको माछापुच्छ्रे हिमाल आरोहण खुला गरेर पनि फेरि बन्द गरियो, जुन चाहिँ हिमाल कहिले बन्द गरियो भन्दा विक्रम सम्वत 2020 साल फागुन 5 गते बन्द गरियो माछापुच्छ्रे। र नेपालको भौगोलिक बनावट दिएको मध्ये कुन स्वरूपको छ भनेर भनिएको छ। मैदान, उच्च समस्थलीय, पहाडी भूभाग र माथिका सबै भने चाहिँ माथिका सबै नेपालको भौगोलिक बनावटका स्वरूपहरू हुन्। र नेपालका पहाड के कस्तो के को लागि प्रख्यात छन् भनेर भनिएको छ। र यो भनेको पर्यटकीय स्थलका लागि पनि, जैविक विविधताका लागि पनि, जलस्रोतको मुहानको लागि पनि, यो सबैका लागि प्रख्यात छ। र नेपाल हिमरेखाको उचाइ भनेको कति रहेको छ भने 5000 मिटरभन्दा माथि हिमरेखा सुरु हुन्छ। र नेपालको कम उचाइमा रहेको हिमरेखा गोर्खाको रूपी नाला रहेको छ, जुन चाहिँ 4500 मिटर उचाइमा पर्दछ। र नेपालमा हिमाल आरोहणका लागि खुला गरिएको हिमाल जुन कहिले खुला गरियो भन्दा 1949मा खुला गरियो। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको घाँटी थोराङ पास कुन जिल्लामा पर्छ भनेर भनिएको छ। यो थोराङ पास भनेको मनाङ जिल्लामा पर्दछ। र अमादब्लम हिमाललाई कुन उपनामले पनि चिनिन्छ भनेर भनिन्छ। यो चाहिँ लेडिज पिकको नामले पनि चिनिन्छ।
र भैरव टाकुरा कुन जिल्लामा पर्छ भनेर भनिएको छ। यो भैरव टाकुरा भनेको जुगल हिमाललाई चिनिन्छ। यो सिन्धुपाल्चोक जिल्लामा पर्दछ। र सर्वाधिक उचाइमा रहेको निर्माण गरिएको विमानस्थल भनेको स्याङबुचे सोलुखुम्बु जिल्लामा पर्दछ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल भनेको जुगल हिमाल हो। जुगल हिमाल चाहिँ सबैभन्दा नजिक काठमाडौँबाट पर्दछ भने 7315 7351 मिटर अग्लो जासम्बा हिमाललाई 2052 साल वैशाख 10 गते नेपाल सरकारले कुन नाम दिएको छ भनेर भनेको छ। पासाङ हेल्मुचुलीलाई नै हो जासम्बा हिमाल भनेर भनिने। यो चाहिँ कहिले हो भन्दा 2052 साल वैशाख 10 गते नेपाल सरकारले नामाकरण गरेको। र चार्ल्स पोइन्ट नेपालको कुन ठाउँ पर्छ भनेर भनिएको छ। चार्ल्स पोइन्ट चाहिँ नेपालको भेटीटार भन्ने ठाउँमा पर्दछ भने यहाँ किलर माउन्टेन उपमा नामले चिनिने नेपालको हिमाल भनेको मनास्लुलाई किलर माउन्टेन उपनामले पनि चिनिन्छ। र पहिलो आरोहणको लागि खुल्ला गरिएको हिमाल भनेको अन्नपूर्ण हो। अन्नपूर्ण भनेको 1949 सालमा नै खुल्ला गरिएको थियो र आरोहण चाहिँ कहिले भयो भन्दा 1950 जुन 3 मा भयो, सन् 1950 जुन 3 मा। र कसले गर्यो भन्दा फ्रेन्च दलले चाहिँ आरोहण गरे र उचाइ भनेको यसको 8091 रहेको छ अन्नपूर्णको 8091। र अन्तिम आरोहणका लागि खुला गरिएको हिमाल भनेको जुगल हो। यो विक्रमसम्म 2075 साल चैत्र 14 गते खुला गरियो र आरोहण भनेको 2075 साल चैत्र 26 गते नै आरोहण भयो। र आरोहण गर्ने भनेको माया गुरुङको दलका मानिसहरूले आरोहण गरे र उचाइ भनेको यसको 6799 रहेको छ। र सगरमाथासँग सम्बन्धित जानकारी रहेको छ यहाँ। आरोहण भनेको सगरमाथा भनेको सन् 1953 मे 29 का दिन आरोहण भयो। र कसले गर्यो भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र हेमन हिरारीले गरे। र सगरमाथा दिवस भनेको जहिले पनि मे 29 मा मनाइन्छ। र सगरमाथा आरोहणका कालो दिन भनेर 2014 अप्रिल 14लाई 18लाई अप्रिल 18 2014 र अप्रिल 18 लाई चाहिँ सगरमाथाको कालो दिन भनेर चिनिन्छ, जुन चाहिँ हिम पहिरोमा 16 जनाको ज्यान गएको थियो। सगरमाथा आरोहणको आरोहीको लागि गाउँ आरोहीको गाउँ भनेर दोलखाको बेदिङ गाउँलाई सगरमाथाको आरोहीको गाउँ भनेर चिनिन्छ। सगरमाथा आरोहणको कालो दिन भनेको 2014 अप्रिल 18 मा। नेपालका प्रमुख हिमालहरू दिएको छ, सकलमा 14मा भनेर याद गर्न सक्नुहुन्छ तपाईँहरूले। सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, छोयु, धौलागिरी, मनास्लु उचाइ पनि दिएको छ, हिमश्रृङ्खला पनि दिएको छ र पर्ने जिल्लाहरू पनि ट्याक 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 दिएको छ। प्रायः जसो सोलुखुम्बु जिल्लामा पर्ने सबै हिमालहरू भनेको महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ र ताप्लेजुङमा पर्ने हिमालहरू भनेको कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत पर्दछ र सङ्खुवासभामा पर्ने कम्बकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ र सोलुखुम्बु जिल्लामा अथवा खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला पर्दछ भने मनास्लु नै भइहाल्यो, अन्नपूर्ण कास्की यो आधारमा नामाकरण गरिएको छ। यहाँ उचाइहरू यहाँ चाहिँ क्रम सङ्ख्या हिमाल उचाइ चाहिँ मिटरमा दिएको छ र हिम श्रृङ्खला र जे पर्ने जिल्ला र अथवा प्रदेश को बारेमा तपाईँहरूले यहाँ यो भिडियोलाई एकछिन रोकेर हेर्न सक्नुहुन्छ। र सगरमाथा सम्बन्धी केही अन्य थप जानकारी रहेको छ। नेपाल र चीन बीचको सिमाना 27 डिग्री 59 मिनट 15 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 55 मिनट 39 सेकेन्ड पूर्वी देशान्तर अवस्थित। सगरमाथा सन् 1852मा विश्वको सर्वोच्च चुलीको रूपमा पत्ता लागेको र सगरमाथाको उचाइ निर्धारण गर्न भनेको तत्कालीन ब्रिटिस भारतीय नापी कार्यालय को प्रमुख भूमिका रहेको छ। र भारतको देहरादुनमा रहेको नापी कार्यालयले सन् 1851देखि 1852मा चुलीहरू पत्ता लगाउने र नाम राख्ने क्रम सर्वे हुँदा सगरमाथालाई 15 चुलीको नामले पनि नामाकरण गरिएको थियो, जुन 1851देखि 1852मा। र 15 चुली पत्ता लगाउने र नाम राख्ने अभियान तत्कालीन ब्रिटिस भारतीय नापी कार्यालयका कार्यरत प्रमुखको भूमिका रहेको छ, जुन सर्भियर राधानाथ सिकन्दर र नेपालका तेजवीर बुढाथोकी हुन्। र हिउँका कारण 10 फिट जोड घटाउ गर्ने गरी भारतले सर्भियर जनरलले कहिले सगरमाथाको उचाइ 29.028 फिट र 8848 मिटर कायम गर्यो भन्दा सन् 1954मा चाहिँ यो कायम गरेको, यो कति उचाइ छ भनेर पत्ता लागेको हो। र सर्भियर एन्ड्रुट को सिफारिसमा सगरमाथाको नाम बेलायतको लन्डन स्थित रोयल जियोग्राफिकल सोसाइटी र सर्भियर एभरेस्टको नामबाट माउन्ट एभरेस्ट राखिएको थियो। र सन् 1964, सन् 1965बाट चाहिँ यो माउन्ट एभरेस्ट राखिएको हो। 1965बाट माउन्ट एभरेस्ट नामाकरण गरियो। सगरमाथा पत्ता लगाउन अघि विश्वको सबैभन्दा सर्वोच्च शिखर भनेको कञ्चनजङ्घा रहेको थियो। र सगरमाथाको उचाइ जुन 8848 मिटर 29.028 फिट नै, सगरमाथाको उचाइ 8848 मिटर र 29.028 फिट नै भएको पुष्टि भनेको अमेरिका अन्तरिक्ष यान कोलम्बियाले गरेका थिएन, जुन 1883 डिसेम्बर 2 मा गरेका हुन्। र मिचियल कर्कद्वारा, माइकल कर्क भन्ने लेख्नुपर्ने हो यहाँ, गल्ती हो, माइकल कर्कद्वारा the third pole नामक माउन्ट एभरेस्टलाई नेपाली सगरमाथा नामाकरण दिने 1956 सन् चाहिँ यो विक्रमसम्म 2013मा गरेका हुन्। र इतिहासविद बाबुराम आचार्य जुन सगरमाथा को तेस्रो ध्रुव भनेर नामाकरण गरियो। र सगरमाथालाई चिनिया भाषामा चोमोलुङ्मा भनिन्छ र तिब्बती भाषामा भनेको मितेगुते चापोलुङ्गा भनिन्छ। र सगरमाथा शिखर सगरमाथामा पहिलो पाइला टेक्ने नेपाली फोटो पत्रकार पूर्णिमा श्रेष्ठ हुन्, जुन उनको मूल सफल आरोहण उनले सन् 2075 साल जेठ 5 गते गरेका हुन्। र दुईवटै कृत्रिम खुट्टाहरूको सहायताले सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने 70 वर्षीय चिनिया नागरिक जिया बोयुले सगरमाथा सन् 2018 मे 14मा आरोहण गरेका हुन्। र लाक्पा शेर्पाले झन्डै रेकर्ड तोड्दै सातौं पटक पहिलो सगरमाथा आरोहण गरिन्। त्यसै गरी सगरमाथा पहिलो चढ्ने नेपाली नागरिक भनेको निशा नायिका भनेको निशा अधिकारी 2070 सालमा जेठको 7 गते चाहिँ सगरमाथा चढिन्। र विश्वको सर्वोच्च शिखर सगरमाथा 73 वर्षको उमेरमा आरोहण गरेर सगरमाथा पुग्ने वृद्ध महिला भनेको कीर्तिमानी कायम राख्न सफल भनेको तमै वाट्याम्बे जापानका नागरिक जुन चाहिँ तमै वाट्याम्बे रहेका छन्। र वाट्याम्बे कहिले सगरमाथाको शिखर पुग्नुभयो भन्दा 2012 15मा, 2012 र 19, 2012 सन् 2012 मे 19 को दिन उनले सगरमाथाको शिखर पुग्न सफल भइन्।